हेलो दर्शकवृन्दहरू नमस्कार, स्वागत छ यस सकिला राई युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोसहित उपस्थित भइसकेको छु दर्शकवृन्दहरू। आज पनि भ्लगको स्टार्ट मैले गरेँ होइन। सकिला पुरा काममा बिजी छ। काम चाहिँ के भन्नुहुन्छ भने आज गोरु जोत्दै छन्। बिहानीको पहर छ, एकदमै घाम भर्खर भर्खर लाग्दैछ होइन। तराईतिर यस्तो ढुसी लागेर एकदम हाम्रो चाहिँ गाउँघरतिर जे होस् यो क्लाइमेट चेन्जले गर्दाखेरि अब तराईतिर चाहिँ अहिले ढुसी छैन अरे, हाम्रोतिर अब ढुसी लागेर दर्शकवृन्दहरू गाह्रो छ है बाँच्नलाई, चिसो छ एकदमै बिहानको मौसममा। सो त्यही भएर गोरु जोत्ने तयारी गर्दैछ, माथि मलसल छर्दैछ। अनि आजको भिडियो के छ भन्ने कुरा त यहाँले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो दर्शकवृन्दहरू। र पनि आज चाहिँ के छ भन्ने कुरा मैले बताउन चाहेँ। आज चाहिँ स्पेसल्ली होइन तल हाम्रो छिमेकमा भाइ सल्लाह हुँदैछ। भाइ सल्लाह भन्नेको अर्थ चाहिँ कार्जो अथवा त्यस्तै बिहे छेवार व्रतबन्ध भन्छ नि हाम्रो नेपाली ठेट भाषामा। तल चाहिँ गुन्युचोली हुँदै रहेछ हाम्रो एकजना नानीको। सो त्यसको लागि हामी भाइहरू मिलेर गएर सहयोग गर्नुपर्छ। त्यसको लागि प्रिपेरेसन अथवा तयारी कामलाई चाहिँ भाइ सल्लाह भन्छौँ हामी। त्यो भाइ सल्लाहमा जाँदैछु म चाहिँ, अरू सबै घरमा बस्दैछन् होइन, घरमा कामकाज गर्ने छन्। सो भिडियो हेर्दै गर्नु होला दर्शकवृन्दहरू, भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु हुन अनुरोध छ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने र यहाँहरूले च्यानल सब्सक्राइब गर्न जान्नु भएको छैन भने आफन्तहरूलाई पनि भनेरै भए पनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु हुन अनुरोध छ भन्दै किप वाचिङ। चाहिँ हाम्रो नानीहरू बुनु के गर्दैछ? मोबाइल हेर्दै गरेको। आज त बिहानै उठेछ नि नानी। ल खै गुड मर्निङ सबै अडियन्सेसहरूलाई भन्ने। ओइ निमाङ्गी गुड मर्निङ भन्ने। मर्निङ नमस्कार गर नि, नहेर न एकछिन ल नानी। अब अनि मम्मीलाई काम सघाउनु है बुनु, माथि गोरु जोत्ने आलु टिप्नु सघाउनु ल। This is our marigold होइन दर्शकवृन्दहरू। यता साथीहरू हुनुहुन्छ है, दाउरा अस्ति हामीले बोकेको। यता हाम्रो अनिल दाई पनि झर्दै हुनुहुन्छ। ट्र्याक्टर छ, ट्र्याक्टर है, दाउरा लाँदै रहेछ साथीहरूले। यहाँ हाम्रो गोरु जोत्ने ठाउँ तयारी गर्दैछ। कसले काटेको थियो दाइ यो?
जिबीले हेलो।
जिबेले? ए ल यो चाहिँ हाम्रो गोरु जोत्ने ठाउँ दर्शकवृन्दहरू यहाँनिर।
त्यहाँ 500 रुपियाँ काटेको होला। जेठाले त थुप्रो पालेको रहेछ त सुँगुर त। थुप्रो रहेछ त।
सुँगुर के थुप्रो पाल्नु है, दुईवटा यहाँ बाँधेर त पनि निस्केर न त हैरानी लाएर
अनि 4-5वटा रहेछ माउ सुद्धा नि।
मौसम त छ।
अलिक यो
हलिदार बुढो मान्छे पौडा तन्नेर सक्दैन अरे। गोरु जोत्नु सका त्यहाँ
होइन, उहिलेको बुढो भने खतरा हो नि त।
खतरा हुन्छ।
के अरे गोरु जोत्नुमा त।
ल ल हामी लाग्यौँ।
ल बिस्तारो भन्नुहोस् है त।
ल दर्शकवृन्दहरू हामी चाहिँ लाग्दैछौँ तलतिर आज भाइ सल्लाहमा होइन। तल गएर चाहिँ नि के अरे के के काम लाउँछन् हामी चाहिँ गर्नुपर्ने छ। र अनिल दाई र माया बाबा। ए नानी हो बुनु, अब मोबाइल बन्द गर्नु ल, माथि मम्मीले सघाउने।
मोबाइल बन्द गर्ने ए मोबाइल। ए पढाइको भनेको त मोबाइल पो हो नानीहरू त।
मोबाइलमा पर्छ बेसी त।
मोबाइलमा भएछ आज बिहान बिहान भन्छु नि। त्यति सुहाउँदैन।
हाम्रो दाईको गीत खतरा छ। ओ कान्छा त कुन चाहिँ हो दाहिने गोरु?
डेन्जर गाउँछु नि।
अघि सोध्नु पठाएको त हेर्नु खेले के भनी पठाउनु? सेतो हो त्यो बुढोलाई जोत्नु लाउँदै गरेको क्या आज शान्तपालाई?
फोन गर्नु नि मान्छे।
अँ फोन पनि अनि कहाँ छोडाएको रहेछ अनि? ल दर्शक बन्धुहरू हाम्रो अनिल दाई खतरा कसम हिरो भएर झार्दै हुनुहुन्छ कि यहाँ फोन बोकेर।
हिरो।
ल जाउँ न, को जानु नि?
म घरमा गएर हेरेर आउँछु नि, हाम्रो हेरेकै छैन।
ए ल जानु,
हिँड्दै गर्नु न, म उता
हामी जाँदै गरौँ न त है।
ल हेर्नु त साँच्चै हाम्रो पनि हेरेको छैन त।
अनि नहेरी चाहिँ कसो छ?
मेरोमा चाहिँ छैन रहेछ हौ।
हाम्रो चाहिँ छ नै होला, हेरेर आउनु पर्यो।
ए।
कान्छाले खतरा जुम लेन्सबाट देखाइदिउँ त, घाँस काट्दैछौँ। यस्तो दामी बाछा, म क्या क्युट लाग्यो। बाछी रहेछ एउटा चाहिँ भर्खर बिहाको जस्तो छ त नि। जुमले जस्तो गर्दैछ, बर छ, बर बर भए त। औ बाछा खेलेको यार। ल दर्शक मित्रहरू म चाहिँ यहाँ हाम्रो बिच गाउँ हाम्रो दाइको एकजनाको गोठ खिचेको, यो हाम्रो लोकल होइन वेस्टर्न कन्ट्रिजको अडियन्सेसहरूलाई चाहिँ यहाँ हाम्रो लोकल गाई देखाएको यहाँ एकदमै। यो कुनै पनि देशको होइन, हाम्रो नेपालमै परापूर्वकालदेखि पाल्दै आइएको गाईहरू दर्शक बन्धुहरू यो चाहिँ। त्यही भएकोले मैले तपाईँहरूलाई यो बाछा कस्तो क्युट लाग्यो क्या, पप्पी जस्तो, त्यही भएर देखाएको यहाँहरूलाई। हो दर्शक बन्धुहरू अब चाहिँ म यहाँ हाम्रो भाइ सल्लाह गर्ने घर छेउमा आइपुग्दैछु यहाँनिर है। साथीहरू सबै अगाडि गइसक्यो होइन, म चाहिँ फोनमा एकछिन बोल्दै थिएँ। हाम्रो फुपूको यस्तो दामी छ सब्जीहरू हेर्नु न, यो चाइनिज आँप भन्थ्यो है, यस्तो मजाले फैलिएको छ। यहाँ बुढो मान्छे पनि छ। ल घर चाहिँ यही हो है, आज कार्य गर्ने घर भनौँ न। यहाँनिर यहाँ पनि फुल त यस्तो दामी फुल्दो रहेछ होइन, मेरीगोल्ड त सयपत्री। यो आँप त यस्तो मजाले फैलिएको छ है, हेर्नुहोस् त दर्शकवृन्दहरू, आँप त है दामी फल्या छ नि, यस्तो फल्छ यो एभरग्रिन फल्ने आँप रहेछ। यता दामी फल्या छ त है, पातलो पातलो तर झाङ ठुलो जाने रहेछ यो चाहिँ। सो अब यता छ घर है, हेर्दै गर्नु होला। भर्खरै पर्छ त मान्छे त यो, खै त भर्खर भर्खर पो रहेछ हुनुहुँदो रहेछ त, धेरैजना हुनुहुँदो रहेछ।
तपाईँहरू त्यता
भर्खरै पो हो सबैजना। ओहो
ए कार्जो कार्जो हामी को अब के गर्ने?
ल हाम्रो कोपा यहाँ आँपको झाङ चाहिँ खतरा जाँदो रहेछ न, संसारै फैलिँदो रहेछ त नि यत्तिको। हो विशाल, सेवा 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 आम्मामा, सेवा सेवा।
सेवा सेवा हजुर, सेवा सेवा।
हाम्रो विशाल राई आयो, खतरा ठुलो राई। विशाल राई भनेको ठुलो राई हो। दर्शकवृन्दहरू यहाँ चाहिँ अरू भाइहरू कोही पनि भेला हुनु भएको छैन रहेछ होइन, हामी अलिक चाँडो आएछौँ। यहाँ हाम्रो कोपाहरू एक दुईजना भाइहरू हुनुहुन्छ, अब केही समय पछाडि आउनुहुन्छ होला। केही समय पछाडि सो हाम्रो सरसल्लाहको कामकाजहरू स्टार्ट हुन्छ, हेर्दै गर्नु होला। मैले ब्याकग्राउन्डमा यो आँप यस्तो दामी देखाएको, यो मलाई खुब मन पर्यो। गयौँ नि हामी त, हाम्रो अनिल दाई आएर,
हल्ला गर्दै गर्दै अलिक मेरो कोट सार्दा ढिलो गरेँ।
अनिल दाई आइपुग्नु भएर हामी त आइगयौँ।
आएर बस्दैछौँ।
लु बस्नुहोस् है, बस्नुहोस् है, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ सबैजना।
नमस्कार सबैजनालाई।
लु नमस्कार है, नमस्कार नमस्कार। खतरा दिनुभयो हाम्रो कृष्ण कुमार रैछाले।
नमस्कार हजुरहरूलाई।
र दर्शकवृन्दहरू हामी चाहिँ यहाँनिर अब भाइ सल्लाहको लागि सामान ल्याउँदै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ, सबैजना यता बस्दै हुनुहुन्छ होइन। यतापट्टि हाम्रो दाइ, अब यता अब हाम्रो साथीहरू हुनुहुन्छ। सो
अब पो उम्रिन्छ त।
ल अब रितभात अनुसार उहाँले सामान निकाल्दै हुनुहुन्छ है।
चिन्डो अलिक तितो हुन्छ, नमिठो पनि हुन्छ।
पठुवामा पुर्याउँथ्यो, पठुवादेखि त बोतलमा आयो।
तितो हुन्छ।
हाम्रो मुख्य मान्छे घरको गाजी चाहिँ बुढो मान्छे उहाँ हो।
यहाँ कहाँ फल्छ बदल पनि? यो विदेशमा फलेको नि।
अनि हाम्रो सामानहरू निकाल्नु भएको रहेछ यहाँ।
यो पेप्सीहरू बोतलहरू टिपेर त एउटा युट्युबमा देखाउँछ त एउटाले, अनि महिनाको 4 लाख त्यो ऊ छैन।
खोला ठाङ्गिनको आँखामा ए हाम्रो दिमा पनि आइपुग्नु भएको रहेछ यहाँ। आम्मामा नानीहरू त
त्यसले पनि फोहोर मैलाबाटै पैसा कमाएको सुन
के भनी दार कान्छा माने? ए देवा होइन काका, ए देवा पनि हो। खोइ के हो के हो कान्छीमा चाहिँ कता हिँडेको? आज घोचिन्छ होला, आज घोचिन्छ होला, आज घोचिन्छ होला, आज घोचिन्छ होला है।
तिमीले त दिदीलाई
ल यहाँ अरू गफ गफमा व्यस्त हुनुहुन्छ होइन सबैजना।
होइन मलाई मान्छेमा खाना चाहिँ बुढाले।
बोजू पनि आइपुग्नु भएको छ। बाजे चाहिँ आउनु भएन? बोजू बाजे हुनुहुन्न त?
होइन, 100 तोलाको त 1 किलो हुँदैन होला हौ।
ल यहाँ सेवा ढोक गर्दै हुनुहुन्छ। म चाहिँ सेवा ढोक।
फलाम नै यत्रो फलाम नै त्यो
यति नै हुन्छ चेप्टो। अब यस्तो
निकै चातालो पातालो यत्रो लाग्छ, यत्रो लाग्छ।
यति हुन्छ। डोल्लो भने त यत्रै हुन्छ।
सुन त अब पुरा गर्नु भोलै के भने यो अब
किरा होला नि
ए लु मलाई जम्मै झारा किरा
मन्टरामा सेवा नि मुन्टा से
दाजुभाइ चाहिँ ओकति भने ओकति सानो यङिन भनेदेखि सानो चाहिँ अब पैसा छाती टोक्छ बच्चे कर्म धर्म चलाइ मुमाङ लिएर छ एउटा अब उङकोङै अब यो मानिस होला नि नु हामी अब मा बिहेपछि अब आफ्नै त भन्नु पर्यो।
किरावा छाचे अन्यङमा मासुम भने आराङकाला चेपमा लेwo छाचे छ।
कसो गुन्युचोली कर्म चलाइ मुमाउ लागि एउटा जम्मै ओ बेला है मलाई उसा बल्ल साब डोटमा ल्याएर छ अनि मुनका उको उसा सल्लाह मुन्नेमाका उको इच्छा माङको कुन्नाउ लागि हुने है।
जो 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 ल
मिलन सर यो मितुङको चाहिँ दिने सप माइयो बाचुना पछि माइयो हे मान्नु हेला बाचुना पा
हुन्छ, उहाँको प्रतिनिधिहरू आउनु भएको छ नि त, उहाँहरूलाई पक्रिराख्दा हुन्छ, के के पक्रिने होइन।
बाचुना पा दिया त यहाँ थियो अलिकति टाढो पऱ्यो नि उसा चेपमा ची हे खान लि होला माका लेनिन होला माका पढेको अरू चाहिँ यहाँ धिया तौ आगे भयो दे दिनु मेन अन्त दिने सपा धिया तौ है।
खै के लेख्नु पर्ने हो यहाँ?
भाइको नाम लेख्दै लेख्छ भाइको नामहरू सबै।
अब बैदारीको सानो
यो चाहिँ बैदारी लेख्ने कामकाज छ होइन।
चाहियो सावन नि त।
छेनमुङको आमा आउनु न यहाँ।
यसो मासु सासूको लागि।
सावनी
सावन्नी भन्छ दर्शकबिनहरू उहाँलाई चाहिँ। सावन्नी चाहिँ मासुको जिम्मेवारी।
दिवानी बोलाउन त दिदीहरू यता आउनु न।
माझा टोलकोहरू हराउँदैछ है कान्छा।
ल उहाँहरू चाहिँ दिवेन्नी भन्छ। दिवेन्नी भनेको चाहिँ सगुन बाँड्ने ठाउँमा हामीले दर्शकबिनलाई देखाइरहेको थियौँ। सगुन बाँड्ने ठाउँमा सहयोग गर्ने हुनेहरूलाई दिवेन्नी भन्छ है दर्शकबिनहरू। हाम्रो गाउँघरको शैलीमा उहाँहरूलाई समाउँदै हुनुहुन्छ यो। यसको काम चाहिँ के भने जिम्मेवारी वहन गर्नको लागि हामीले जोडी जहिले पनि राख्ने गर्छौँ होइन है। यसरी जोडी जोडी राखिएको छ। यो चाहिँ हाम्रो बुहारी खतरा मासुको जिम्मेवारी उहाँले पछि मासु दह्रो दिनुहुन्छ हामीलाई। लोकल सुँगुरको मासु खाइने पाइने भयो।
ल हाम्रो जीवीराम भाइ चाहिँ भान्से लिडर है।
भान्साको प्रमुख।
भान्सामा
गराउने यताउति।
पठाउ गर्ने, के के पकाउने, कति पकाउने भन्ने कुरा चाहिँ उसले स्केल गर्छ। कति पाती।
अनि एउटा कुरा फेरि आमालाई सोध्नु पर्यो।
खोलादेखि यता।
ऊ रक्षे र अनि त्यो दिदी पनि पहिला मन दुःख गर्दै थियो र दिदीले पनि गरिदिनुपर्छ होला।
यसो गरौँ न, बाहिरको निम्तो चाहिँ टिप्नु। पाङथाङ खलाटेको टिप्नु पर्दैन।
ल दर्शक भन्नु निम्तोको सल्लाह हुँदैछ यहाँनिर। गाउँ चाहिँ पुरै भन्ने भयो होइन, बाहिरको थोरै छोरीचेलीहरू मात्रै।
मामातिरको चाहिँ।
ल दर्शकबिनहरू यता ब्याकग्राउन्डमा चाहिँ होइन पछाडिपट्टि सरसल्लाह गर्दै हुनुहुन्छ उहाँहरू। यो चाहिँ हाम्रो भाइ सल्लाहको कामकाजहरू यहाँलाई देखाएँ मैले। अब यो बाँडीचुँडी खान्छौँ हामी चाहिँ होइन, यो प्रसादको रूपमा एक खालको। अनि किराँती संस्कार अनुसार मैले पटक पटक भनेको छु दर्शकबिनहरूलाई, हाम्रो जे चिज पनि जोडी चल्छ होइन, जोडी हुनुपर्छ। अनि मलाई यहाँ लेख्ने जिम्मा दिनुभएको छ। अघि मैले देखाएको चाहिँ हाम्रो भाइलाई, भाइ र म जोडी बाँधिएको छौँ। हाम्रो अनिल दाई पनि यसमा साथमा पछि सहयोग गर्नुहुनेछ। त्यसको भिडियो यहाँलाई देखाउने नै छौँ होइन। अनि यतै मैले देखाएँ, एन्टी लाइट परेको हुनाले मैले खासै राम्रो देखाउन सकिनँ यहाँहरूलाई होइन। सबै हाम्रो रितअनुसार खास चिन्डो चलाउनु पर्ने हो। अहिलेको नयाँ पुस्ताहरूले यो धेरै जस्तो पेप्सीमा प्रयोग गर्नुहुन्छ। हाम्रो ठेट एकदम किराँत कल्चर अनुसार चाहिँ चिन्डोमा रक्सी हालेर त्यसमा अचार जोडी हुन्थ्यो पहिले पहिलेको प्रचलन अनुसार होइन। र अहिले यो परिवर्तित एकदम चेन्जेबल कुराहरूले गर्दाखेरि यस्तो भएको छ होइन। सो सरसल्लाह गर्दै हुनुहुन्छ, किप वाचिङ है।
हुँदैन त, पालै पालो हुन्छ।
कविको तिर्नु छैन।
टोल सबै गर्छु।
ल रोड मुनि कोपाको रोड माथि कसलाई दिउँ?
उताको मान्छेले उताको पाइप पर्नेले गर्नु।
घर गन्ती लेख्नु पर्दैन, सबै भनेर लेखिदिनुहोस् न। मावली लेख अनि सबै भनेर लेख न।
त्यति मात्रै हुन्छ।
एक नम्बर दुई नम्बर दिनुहोस् न, बुढो माउलीको पनि आउँछ।
यहाँ एक नम्बरमा मावली भयो, दुई नम्बर बुढो मावली।
दियो दियो दियो। अब चाहिँ बाँडचुँड गरेर प्रसाद बाँडिँदैछ है।
कुदाङको हेर्नु सा खोलाले काटेको, पिखा खोलाले काटेको, हेकुलेले काटेको, खोजुवा खोलाले काटेको, सबै त्यहाँ।
कोही नखानु हुने पर्छ त भन। ल हाम्रो कोपाएर छ। खाइदिउ खाइदिउ, कोपा कोपा धर धर। खानु हुने चाहिँ अरू कोही छैन रहेछ। ल खाइदिउ।
त्यसो भने मै खाइदिएँ।
खाइदिउ कोपा खाइदिउ। काका खोल्नु न त बिर्को, बिर्को खोल्नु न। हट हो, त्यसो हो नि त। चाख्नुपर्छ त आफ्नो भाग त अनि।
धेरै होइन।
ल।
देउता उनै छ नि त
अचार चाखौँ न लु, एकदम बुढो कस्तो रहेछ? उहाँ गाजी बुढो अचार हो। नानी त लु खाऊ नानी, खाऊ त, लु खाऊ खाऊ, आमा गर त ल। भागो त। नानीले खाएन हौ कान्छी माया, के भयो?
अब लेखे जस्तो चाहिँ लाग्छ, होइन होला, नल्याउनु है, फेरि कुरा गर्दै थियो भनेर ल्याउनुहुन्छ नि। कुरा गर्नु हुँदै थियो, कापीमा लेखेँ कि त्यो कन्फ्युज भएको त उठाउनु।
अझ यहाँ अचार चाहिँ खाइदिनु पर्यो, थोरै थोरै मात्रै होस् न अचार त। ए पोखियो होला, हातै ठुलो भएछ। दर्शकवृन्दहरू अचार आएछ होइन, यहाँनिर म पनि खाइदिनु पर्यो, यस्तो दामी चाहिँ मिठो खोर्सानी चाहिँ डर लागेछ।
रोडदेखि चल्दै सबै कायाको काम हो।
मासतिर नयाँ को को रह्यो भने पर्सन्ते अनि जाउलेपा।
खानपानमा बिजी हुनुहुन्छ होइन, सरसल्लाह सहित हल्ला खल्ला गर्दैछन् अब चाहिँ।
अब यता अब मान्छेहरू कोही हेर्ने तपाईँ
यहीँ बस्ने नउठ्ने।
नउठ्ने ऐ बल्ल नानीले हेर्दैछ। खायो मिठो छ। ल दर्शकवृन्दहरू, अब चाहिँ लगभग लगभग यहाँको सरसल्लाहको कामकाज भइसक्यो होइन। निम्तो कहिले भन्नुहुन्छ होला, यो चाहिँ अघि फिक्स भएन, अहिले लास्ट आवरमा आएर हामीले चाहिँ फाइनल गऱ्यौँ। फागुन 19 गते दर्शकवृन्दहरू भिडियो आउँछ, प्रतीक्षा गर्नुहोला। त्यसको अघिल्लो दिन हाम्रो तयारी गरेको भिडियो पनि आउँछ दर्शकवृन्दहरू। अब चाहिँ लगभग लगभग हामी लास्ट आवरमा आइसकेको छौँ। भनेको ए के आएछ खाजा होइन, त्यो खाजा साजा खाइसकेपछि हामी घरतिर लाग्छौँ। किप वाचिङ, स्टिल वाचिङ होइन। फागुन 19 गते किप वाइट प्लिज। त्यो दिनको फुल भिडियो यहाँको नुवामी राईको शुभ गुन्युचोली आउँदैछ दर्शकहरू। आज त यो दामी आएको रहेछ त नि।
अस्ति चाहिँ तरुल दिएको थियो खतरा।
तरुल भए त झन् साह्रो गजब हुन्थ्यो नि।
भएन तरुल त।
ए खत्तम भएछ त नि।
वन तरुल।
वन तरुल छ।
भेडालु निकैजनाले मन पराउनु हुँदो रहेछ।
मलाई भयो काका, टन्नै भरि भयो। आम्मामा।
लु खाउँ है, खाउँ है, खाउँ है।
खाउँ है, खाउँ है, खाउँ है। खै त काहीँ पेडालु खाइदिउँ त। खानुपर्छ नि। पेटको लागि त यो त दह्रो यस्तै हो नि त। मिठो छ। खाएर पिँडालु मिठो लाग्यो, त्यही भएर मैले चाहिँ खाइदिएको। दामी खोइ हुन्छ क्या यो चाहिँ दर्शकवृन्द। ल बोक्रा खाइयो, खाजा साजा पनि खाइयो। अब चाहिँ घर लाग्ने मेलोमेसो गर्नुपर्छ। ल आलुको खाजा सँगसँगै बिदा माग्दैछौँ। नानी बाई बाई, ऐ बुनु बाई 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 बाई, ओइ भाइ कवि भाइ, ओइ भाइ, उता पो बाई गर्दैछ। ल सबैजना ल छुट्टी राख है, बस्नुहोस् अहिले जाउँ अरे हामी। ल दर्शकवृन्दहरू, अब चाहिँ लाग्यो घरतिर हामी। मिठो खाजा पिँडालु सँगसँगै हाम्रो छेन्मु गाउँ पनि आउँदै हुनुहुन्छ पछाडि पछाडि। निम्तोको जिम्मा दह्रो पाइएको छ अब। ए खोइ बोजू हाम्रो बोजूलाई देखाइदिउँ न, हाम्रो कति वर्ष पुग्नु भयो बोजू भन्नु त?
ए हो त, खिच्नु त।
जेमको वर्ष टान्ला नि माङको बाउ, जेमको वर्ष टान्ला नि
हजुर। खोइ
मान टिप्दैछौँ रहेछ।
73 वर्ष भएको।
73 वर्षको हाम्रो बोजू हेर्नुहोस् न, यति भर्खरको हुनुहुन्छ नि बोजू।
73 है।
लु बाई बाई, बस्नुहोस्, हामी लाग्यौँ। अब उकाली घर पुगेर डेस्कटपको कामकाज गर्नु छ आज। गोरुसोरु जोत्नुपर्ने काम छ दर्शकबिनहरू होइन। अब अनि खानासाना पनि खानु छ, त्यस पछाडि चाहिँ नेक्स्ट पार्ट भिडियो यहाँलाई देखाउने नै छौँ, हेर्दै गर्नु होला। अब घर लाग्यो, यहाँबाट हामी चाहिँ लगभग 15 मिनट जति लाग्छ उकाली। त्यसपछि चाहिँ घर ठ्याक्कै पुग्नेछौँ। सो ल छुटाउन त सबैजना, ल ल मेरो घर यता परोस् तपाईँहरूको मासतिर। अब घर छेउमा आइपुग्न लागि दर्शकवृन्दहरू, अब चाहिँ यहाँ रोडमा आउँदै थिएँ होइन, सबैजना उँभो जाने साथीहरू उँभो गइसक्नुभयो। म घर पुग्न पुग्न लाग्दैछु, सो हेर्दै गर्नु होला। अब घर पुगेपछि फेरि थोरै फुटेजहरू थप्छु, त्यस पछाडि चाहिँ भिडियो एन्डिङ हुन्छ। घरै छेउमा आइपुगेको थिएँ होइन, आइपुगि पुगिसकेँ। घरमा केटाकेटीहरू के गर्दैछन्, आलु टिप्ने काम थियो, गोरु जोत्दै हुनुहुन्थ्यो साथीहरूले, जोतिसक्नुभयो कि होइन। लम्बु बुने छैन कि क्या हो, सुन्दैन त, माथिल्लोपट्टि हो, गोरु जोत्दैछ अझै। ल दर्शक बन्धुहरू, घरै छेउमा यहाँ आइपुगेर पनि घरैमा आइपुग्यो। नानी गोरु जोत्दैछ खोइ, अनि के गरेको नुलाम्बुङ चाहिँ यहाँ? ए खोइ के खेलेको त्यस्तो? स्क्रु छ हाम्रो नुलाम्बुङ यहाँ खेल्दैछन्। ए अब खाना खानुपर्छ ल। ए
खाना खाने कुरा नगरौँ न। ए है, दाल भर्खर पाक्दैछ, बसाएको सिठी लाग्दैन त।
ल
भर्खर आएको हेरिराखेको छु।
ल म टिप्छु आलु अब।
आलु होस् है, म टिप्छु।
ल चाहिँ गलेकै हो।
सबैजनालाई हाई, गुड मर्निङ, नमस्ते।
मर्निङ नमस्ते। छुट्ने बेलामा एकचोटि घुमाउँ न बुढो मान्छे, त्यसपछि म जोत्छु।
छुट्ने बेलामा
म चाहिँ गोरुको यस्तो लाउँदै घुमाउँदैछु है।
बुढो मान्छे छिपेको हड्डी हो कि दह्रो छ नि
शान्तता त घुमाएको घुमाएकै खालि अलिक सिधा जोत्नु भनेको पनि बाङ्गो जोतेछ, सिधा कि सिधा भन्दा भन्दा
त्यो,
हो
गोरु सिधा हिँड्दैन नि।
होइन, अलिक सिधा, अलिक हलो सिधा भसाउनु न भन्दैछु म चाहिँ यहाँ।
उता है,
यता चाहिँ कमालो छ, त्यो साइड नि हाम्रो मल्ली नजिक
त्यो साँच्चै हो कमला छ।
त्यो माथिबाट रोडबाट लिएर झऱ्यो कि
लेदो त होइन, त्यो मल्ली नजिक
त्यो त गुलियो छैन, नुनिलो छ त। ल दर्शकबिनहरू, मेरो काम एकछिन गोरु जोत्नु पर्ने अरे, आज एकचोटि देखाइदिउँ न त होइन।
यो राम्रो छ
अनि मास्टरले यहाँ गोरु जोत्दै छैन भन्दै हुनुहुन्छ बुढो मान्छेले। ने क्यामेरा ल
लौरो बिना जोत्नु हुँदैछ, लौरो दिँदा पनि अठाउनु मान्नुहुन्न। अलिक भसाउनुहोस् है तपाईँ त, हाम्रो मिलन सर फेरि भसाउनै जान्नुहुन्न हलो।
हेर्दैन रहेछ मलाई त।
अलिक
गोरु कति वर्षमा जोतियो, निकै वर्षमा जोतियो। बुढोलाई जाँड छान्देऊ न, जाँड नसरेको
अघि बिहानै छानिदिएको छु नि तल।
ए गोरु अग्लो भएछ हौ, हलो हो त।
हो ल घुमाउनुहोस् अब, मेलो नलागेर हौ खेद्दा खेद्दा अघि के भयो?
कहाँ पसेको
ए
त्यो तल फेदमा बाँध्ने बेला भएछ डोरी। पहिरो रोडले गर्दा पानी परबाट बगिआउँछ नि।